नमस्कार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्ने चर्चा पुनः नेपालको राजनीतिमा चलेको छ। स्वयं प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल यो विषयमा लागि परेको र प्रहरी प्रमुखको रूपमा नयाँ आइजिपी दानबहादुर कार्की आइसकेपछि यो विषयमा अझ बढी चर्चा चलेको छ। आफूलाई जीएनजीको अगुवाको रूपमा दाबी गर्ने हामी नेपाली नामक गैर सरकारी संस्थाका संयोजक सुदन गुरुङको समूहले वर्तमान सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकलाई पक्राउ गरेर कारवाही गर्न नसकेको खण्डमा यो सरकारको औचित्य समाप्त हुने र यदि उनीहरूलाई पक्राउ गर्न नसके वर्तमान सरकार ढालेर नयाँ सरकार बनाउने भनेर अभियान सुरुवात गरिसकेका छन्। यसैबीच आफूलाई राजनीतिक विश्लेषकको रूपमा चिनाउने सुरेन्द्र केसीले रासपा सभापति रवि लामिछानेलाई नक्कु कारागारमा भेटेर फर्कने क्रममा वर्तमान सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने, कारवाही गर्नुपर्ने र रवि लामिछानेलाई जेलबाट निकाल्नुपर्ने यी कामको नेतृत्व जीएनजी अगुवाहरूले गर्नुपर्ने कुरा बताएका छन्। हिजो मात्रै सुरक्षा परिषदको बैठक बस्यो र आज भोलि दुई दिन नेकपा एमालेको युवा सङ्घले राजधानी केन्द्रित कार्यक्रम गर्दैछ। अबको अवस्था के हुन्छ?